कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि वैशाख 31 गतेबाट हुने बृहस्पतिको राशि परिवर्तनले के कस्तो प्रभाव पार्दैछ त? कन्या राशिको जीवनमा अबको 13 महिना बृहस्पतिले के फल प्रदान गर्दैछ? के कुरामा बृहस्पतिले कन्या राशिलाई मालामाल गराउँदैछ? के कुरामा कन्या राशिको भाग्य चम्किनेवाला छ त? बृहस्पतिले अब वैशाख 31 गतेबाट राशि परिवर्तन गरेर 2083 सालको जेठ महिनासम्म मिथुन राशिमा रहनेछ। बृहस्पति ग्रह यहाँनिर कन्या राशिका लागि कर्म स्थानमा दशम स्थानमा बस्नेछ। दशमको बृहस्पति राम्रो छ त अब दशमको बृहस्पतिले कन्या राशिलाई के गर्दैछ यो पुरै चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई पुरै हेरेर पुरै सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोला र भिडियो हेर्दै जाँदा मन परेको खण्डमा भिडियोलाई सेयर गर्नुहोला। र हजुरहरू मसँग भेट्ने, चिनाटिपन कुण्डली हेराउने अथवा कुनै समस्यामा पर्नु भएको छ, त्यो समस्याबाट बाहिर कसरी आउने होला भनेर केही प्रश्न छन्, जिज्ञासा छन्, केही समाधानको बाटो लिन बाटोमा जान चाहनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप, भाइबर, फेसबुक, मेसेन्जर, इमोको माध्यमबाट देश तथा विदेशका सम्पूर्ण जनले मलाई सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 र फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, तपाईँहरू जोडिन सक्नुहुनेछ। अब मुख्य विषयवस्तुमा हामीहरू प्रवेश गरौँ, चर्चा गरौँ। यहाँनिर हामीहरू कुरा गरिराखेका छौँ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि 2082 सालको वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्दाखेरिमा यहाँनिर कन्या राशिका लागि कर्म स्थानमा बृहस्पतिको बसाइ रहनेछ। सबभन्दा मेन कुरो त तपाईँको अब कर्ममा फोकस हुनेछ। तपाईँहरू अब काममा फोकस गर्नुहुनेछ र काम अब तपाईँले कामलाई सिद्ध गर्न सक्नुहुन्छ। कार्य सिद्धि भन्छ भनेको तपाईँले जे आँट्नु भएको छ, तपाईँले जे आँट्नु भएको थियो नि, ती तपाईँका इच्छा आकांक्षाहरू पुरा हुने समय तपाईँको लागि आएको छ। नयाँ कामको थालनी गर्ने सोचमा हुनुहुन्छ, कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने कार्य सफलताको योग तपाईँका लागि बनेको छ, तपाईँले गर्न सक्नुहुनेछ। पैतृक सम्पत्तिको भोग चलन गर्न सक्ने स्थिति तपाईँका लागि रहनेछ। पैतृक सम्पत्तिको भोग उपभोग गर्न सक्नुहुनेछ। पैतृक सम्पत्तिबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। र अर्को कुरा, तपाईँहरूले जति पनि नयाँ अवसरको खोजीमा हुनुहुन्छ, कामको खोजीमा हुनुहुन्छ, देशभित्र विदेशको ठाउँमा कुनै पनि ठाउँमा कामको खोजीमा रहेका व्यक्तिहरूका लागि अबको समय कामै काम, यानि कि अवसरै अवसर तपाईँहरूलाई प्राप्त हुनेछ। अवसर चिनेर तपाईँहरू अगाडि बढ्नु पर्यो, जसले तपाईँहरूलाई एउटा जीवनको सफल बाटोमा तपाईँहरूलाई डोर्याउनेछ। त्यो एउटा राम्रो पक्ष तपाईँहरूका लागि रहेको छ। कार्यसिद्धिको योग छ। र जति पनि कहाँ जागिरे जनहरू हुनुहुन्छ, उहाँहरू एउटा स्थायी नभएका व्यक्तिहरू स्थायी हुन सक्नुहुनेछ र प्रमोसन नभएका व्यक्तिहरूको प्रमोसनको योग बनेको छ। त जे होस्, तपाईँलाई आफूभन्दा उच्च व्यक्तिहरूसँगको सरसङ्गत तपाईँको बढ्नेछ र जागिरमा पनि तपाईँभन्दा उच्च व्यक्तिहरूको सरसङ्गतले तपाईँको काममा, तपाईँको यात्रामा, तपाईँको जागिरलाई अझ सहजताको स्थिति तपाईँलाई हुनेछ र तपाईँको जागिरमा चाहिँ आफूभन्दा उच्च व्यक्तिहरूले तपाईँको प्रशंसा गर्नेछन्, तपाईँलाई चाहिँ सपोर्ट गर्नेछन्। यो मामलामा पनि अबको समय तपाईँका लागि लाभदायी देखिएको छ। र अर्को कुरा यहाँनिर तपाईँहरूका लागि भन्नै पर्ने कुरा, कर्म स्थानमा बसेको बृहस्पतिको दृष्टि, पञ्चम दृष्टि धनबाडी कुटुम्बको स्थानमा छ। यसले गर्दाखेरि अब वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्दा कन्या राशिका लागि यदि तपाईँको यसभन्दा पहिला सम्बन्धमा चिसो आएको थियो, आफन्तमा कुटुम्बमा चिसोपना आएको थियो, यानि कि सम्बन्ध बिग्रिएका थिए भने अब सम्बन्ध समधुर हुन्छन्। तपाईँको काममा आफन्त, साथीभाइ, इष्टमित्रहरूले पनि हातमा हात चाहिँ तपाईँमा थाप्दछन्, हातमा हात राखेर अगाडि बढ्ने खालको समय तपाईँका लागि, कुल कुटुम्ब वृद्धि हुने खालको समय हो, नयाँ साथीभाइ इष्टमित्रहरू वृद्धि हुने खालको समय हो, जाय जन्म हुने खालको समय तपाईँका लागि देखिएको छ। र अर्को कुरा, यो बृहस्पतिको दृष्टिले तपाईँका आम्दानीका स्रोतहरू बढ्ने देखिन्छ। तपाईँले आय आर्जनका स्रोतहरू वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ र कहीँ कतै पैसा फसेको थियो, लगानीहरू उठाउनु पर्ने थियो भने अलिकति प्रयास गर्दा तपाईले आफ्नो लगानी उठाउन सक्नुहुनेछ, आफ्नो पैसाहरूलाई उठाउन सक्नुहुन्छ भन्ने योग यहाँनिर तपाईहरूका लागि बनेको छ। यो राम्रो कुरा। अर्को कुरा बोलीको प्रभाव रहनेछ। अबको समयमा तपाईको बोलीको प्रभाव रहनेछ, बोली अत्यन्तै प्रभावशाली हुनेछ। त्यसले गर्दाखेरि अब यसभन्दा पहिला तपाईका कामहरू बनेका थिएन भने बोलीकै भरमा तपाईको काम सम्पन्न हुन्छन्। र जो व्यक्तिहरू बढी बोल्नुपर्ने क्षेत्रमा हुनुहुन्छ, जस्तै सामाजिक सञ्जालको क्षेत्रमा हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, गुरुवर्गहरू हुनुहुन्छ, अध्यापकहरू गुरुहरू हुनुहुन्छ भने उहाँहरूका लागि एकदम राम्रो कुरा छ, अत्यन्तै राम्रो बोलीको प्रभाव रहनेछ सबैको। अनि हतार चाहिँ नगर्नुहोला। अब यसको अर्को फेरि सप्तम दृष्टि चतुर्थ भावमा हुनेछ। चतुर्थ भाव घरमा, आफ्नै घरमा हुने यो बृहस्पतिको दृष्टि आफ्नै घरमा हुनेछ। बृहस्पतिको दृष्टि आफ्नै घरमा भएको बृहस्पतिको दृष्टिले नयाँ घर, जग्गा, जमिन, सवारी साधन तपाईहरूले जोड्न सक्ने योग छ। जस्तै यसभन्दा पहिला घर जग्गा जमिनको कारोबार मिलिराखेको थिएन भने अबको समयमा घर जग्गा जमिनको कारोबार मिल्न सक्छ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा तपाईहरू अगाडि बढिरहनु भएको छ, त्यसमा चाहिँ तपाईको यश, कीर्ति, इज्जत, प्रतिष्ठा तपाईको दिन प्रतिदिन अझ तपाईको बढ्दै जान्छ। दिन प्रतिदिन तपाईको चाहिँ यश कीर्ति बढ्ने खालको समय तपाईहरूका लागि देखिएको छ, हैन। त्यस्तै गरेर अर्को कुरा चाहिँ अब तपाईहरू एउटा चाहिँ प्रगतिको बाटोमा लाग्न सक्नुहुन्छ। एउटा चाहिँ सामाजिक नेतृत्व आफूले चाहिँ लिएर, एउटा चाहिँ सामाजिक नेतृत्व आफूले चाहिँ वहन गर्दै अगाडि बढ्नुपर्ने स्थितिहरू तपाईहरूका लागि रहनेछन्, हैन। त्यसरी पनि तपाईहरू अगाडि बढ्न सक्ने समय अबको 13 महिना 2082 सालको वैशाख 31 गतेबाट 83 सालको जेठ महिनासम्मको समय तपाईहरूका लागि सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि राम्रो रहेको छ। र कर्मस्थानमा रहेको बृहस्पतिको अर्को नवम दृष्टि षष्ठ स्थानमा रहनेछ, जहाँनिर राहु पनि रहनेछ। राहु पनि शुभ हुनेछ। जेठ 4 गतेबाट राहुले राशि परिवर्तन गर्छ। त यो राहु र बृहस्पतिको शुभता देखिएको छ। त यहाँनिर शत्रु वैरीले तपाईहरूलाई सताइराखेका थिए भने अब तपाईँ शत्रु वैरीको चक्रबाट तपाईँ बाहिर आउन सक्नुहुनेछ। मुद्दा मामलामा तपाईँले चाहिँ विजय प्राप्त गर्न, शत्रुलाई पनि आफ्नो वशमा पारेर काममा लगाउन सक्ने खालको समय तपाईँका लागि अबको समय बनिराखेको छ। शत्रु विजयी योग, शत्रु हन्ता योग बनेको छ। ऋणले च्यापिराखेको थियो भने पक्कै पनि आमदानीका स्रोत तपाईँका बढ्नेछन्। एउटा इन्कमका स्रोतहरू एउटा बढेर जाने र एउटा चाहिँ मजबुत स्थिति तपाईँको रहनेछ। रोगले सताइराखेको थियो भने रोगबाट पनि तपाईँलाई निवृत्ति मिल्ने खालको समय यहाँनिर कन्या राशि हुने महानुभावहरूका लागि देखिएको छ। त यो बृहस्पतिको राशि परिवर्तनले काममा कार्य सफलताको योग, फसेको धन उठाउन सकिने, कुटुम्ब वृद्धिको योग, अनि गएर घर जग्गा जमिन प्राप्तिको योग र अनि गएर ऋण रोग र शत्रुमाथि विजय, शत्रु ऋण रोग र शत्रुमाथि चाहिँ तपाईले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। शत्रुमाथि विजय, ऋणमाथि चाहिँ कम गरेर चाहिँ आर्थिक स्थिति उन्नति, आर्थिक स्थितिलाई मजबुत गराउन सक्नुहुन्छ, रोगलाई निर्मूल पार्न सक्नुहुन्छ। यो मामलाले हेर्दा चार कुराबाट बृहस्पतिको चारैवटा अवस्थितिबाट चाहिँ तपाईले लाभ लिन सक्ने स्थिति अबको समय रहेको छ, राम्रो रहेको छ। कहिलेकाहीँ सबै कुरा भने जस्तो हुँदैन, कहिलेकाहीँ विभिन्न कारणले बिग्रिराखेको हुन्छ। यदि समस्यामा हुनुहुन्छ भने पक्कै पनि गुरुहरूको परामर्श लिएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। समादरणीय श्रोताले भक्तजनहरू, वैशाख 31 गतेबाट हुने बृहस्पतिको राशि परिवर्तनले कन्या राशिलाई के कस्तो प्रभाव पार्दछ यो विषयमा मैले चर्चा परिचर्चा गरेँ। जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि हजुरहरू मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। भेट्न नसक्ने जनले मलाई वाट्सएप, भाइबर, फेसबुक मेसेन्जर, इमोमा जोडिएर 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी पनि चिनाटिपन कुण्डली हेराउने जस्ता सम्पूर्ण कामहरू तपाईँले गर्न गराउन सक्नु।